FIFA 2026 World Cup football final सम्पन्न भइसकेछ अनि हामीलाई थाहा छ कि स्पेन च्याम्पियन हो। स्पेनका समर्थकहरूलाई धेरै धेरै बधाई र अर्जेन्टिनाको समर्थकहरूलाई म के भन्न चाहन्छु, निराश हुनु हुँदैन। This is a part of game, जित र हार हुन्छ नै। र यदि तपाईँ लोकसेवाको विद्यार्थी हुनुहुन्छ भने यो वर्ल्ड कप तपाईँहरूको लागि पनि त्यत्तिकै महत्त्वपूर्ण थियो जति फुटबल फ्यानहरूका लागि थियो, किनकि फुटबल वर्ल्ड कप एउटा ठुलो इभेन्ट हो र यहाँबाट लोकसेवामा प्रश्न आउने सम्भावना धेरै नै उच्च हुन जान्छ है। त्यसैले म तपाईँहरूको लागि तपाईँहरूको अगाडिमा आज केही 40 देखि 50 वटा प्रश्न लिएर उपस्थित भइसकेको छु र ती प्रश्नहरू तपाईँहरू यो पुरै सेसन हेर्नुभयो भने या यो पुरै भिडियो हेर्नुभयो भने तपाईँहरू इक्जाममा आएको प्रश्नहरू सजिलै गर्न सक्नुहुन्छ भन्ने मलाई भरोसा छ है। त्यसो भए धेरै ढिला नगरिकन म तपाईँहरूलाई डाइरेक्ट प्रश्नतर्फ लिएर जान चाहन्छु। हेर्नुहोस् त, पहिलो प्रश्न के भनिरहेछ हाम्रो? पहिलो प्रश्नमा भनिरहेछ, एकदम राम्रो क्वेसन छ यो, कि फिफा विश्वकप 2026 मा पहिलो रातो कार्ड पाउने खेलाडी को हुन्? हेर्नुहोस्, फिफा विश्वकपको पहिलो खेल, एन्सरमा जानुभन्दा अप्सनहरू के छ? जुलियस क्विनस, सेफेलो सिथोल, डेमियन बेवाडिल्ला र रोड्रिगो स्पेनको है। अब पहिलो खेल चाहिँ हामीलाई के थाहा हुनु पर्यो कि साउथ अफ्रिका र कसको एगेन्स्ट भएको थियो भन्दाखेरि मेक्सिको एगेन्स्ट भएको थियो। अनि यसमा चाहिँ सेफेलो सिथोलो दक्षिण अफ्रिकाका रेड कार्ड पाएका थिए। अनि इन्ट्रेस्टिङ कुरा के हो भन्दाखेरि फ्याक्ट यही खेलमा 3 जना खेलाडीले रेड कार्ड पाएका थिए है। ल, नेक्स्ट क्वेसनतर्फ म हजुरहरूलाई लिएर जान चाहन्छु। नेक्स्ट क्वेसन चाहिँ हाम्रो के रहेछ भन्दाखेरि विश्वकपमा लगातार सबैभन्दा धेरै खेल अर्थात् 9 खेलमा गोल गर्ने पहिलो खेलाडी को बनेका छन्? यसको राइट एन्सर अप्सन हेरौँ पहिला, Lionel Messi, Cristiano Ronaldo from Portugal, Kylian Mbappe or Pele. अब पेले त हुन सक्दैनन्। अहिलेको राइट एन्सर के छ भन्दाखेरि लियोनल मेस्सी। उनी चाहिँ 2022 को वर्ल्ड कपमा पनि पछिल्लो गेमहरूमा केही गेमहरूमा लगातार गोल गर्नुभएको थियो र यो 2026 को तेइसौँ संस्करणमा पनि सुरुको गेममा ह्याट्रिक पनि गर्नुभएको थियो 3 अल्जेरियासँग गरेको कारण लगातार 9 गेमसम्म गोल गर्ने एकमात्र खेलाडी को हुन् भन्दाखेरि मेस्सी हुन् भनेर हामीले याद राख्नुपर्छ है। ल, त्यसो भए म नेक्स्ट क्वेसनतर्फ हजुरहरूलाई लिएर जान चाहन्छु। नेक्स्ट क्वेसन हाम्रो नेक्स्ट क्वेसनले के भनिरहेछ भन्दाखेरि 2000 फिफा विश्वकप 2026 को पहिलो खेलमा उद्घाटन गोल गर्ने खेलाडी को हुन्? अब मैले अघि नै भनेको छु कि पहिलो खेल कसको भएको थियो? मेक्सिको र साउथ अफ्रिकाको। र यो खेल कहिले भएको थियो? यो खेल चाहिँ 11 जुनमा भएको थियो। 11 जुनदेखि कतिसम्म चलेको थियो फिफा वर्ल्ड कप? 11 जुनदेखि 19 जुलाईसम्म। र मेक्सिको र साउथ अफ्रिकाको भइसकेपछि मेक्सिकोकै कुनै न कुनै खेलाडी होला या साउथ अफ्रिकाको खेलाडी होला। अप्सन हेरौँ न हामी, जुलियस क्विनोनेस, सेफेलो सिथोल, ओस्मान डेम्बेले र बुकायो साका। यो सबै महत्त्वपूर्ण खेलाडीहरूको नाम छन्। यहाँबाट हेट्रिकहरू पनि गरेका छन् खेलाडीहरूले। तर यसको राइट एन्सर मेक्सिको जुलियन क्विनोनेस भन्ने खेलाडीले गरेका थिए र यो गेम मेक्सिकोले 2-0 ले साउथ अफ्रिकालाई हराउँदै विजय सुरुवात गरेको थियो है। ल, अब त्यसपछि म नेक्स्ट क्वेसनतर्फ हजुरहरूलाई लिएर जान चाहन्छु। र एउटा कुरा के छ भन्दाखेरि यो वर्ल्ड कप चाहिँ 39 दिनसम्म चलेको थियो है, त्यो पनि याद राख्नु होला। कहिलेकाहीँ यस्तो क्वेसन पनि सोधिन सक्छ कि कति दिनसम्म यो वर्ल्ड कप चलेको थियो। अहिलेसम्मकै सबभन्दा ठुलो वर्ल्ड कप थियो। ठुलो के को हिसाबमा? दिनको पिरियडको हिसाबले कति 39 दिन र गेमको खेलहरूको सङ्ख्याको हिसाबले, देशहरूको सहभागिताको हिसाबले पनि यो सबभन्दा ठुलो वर्ल्ड कप थियो है। ल, नेक्स्ट क्वेसन म हजुरहरूको अगाडिमा लिएर आइरहेको छु। नेक्स्ट क्वेसन के छ हाम्रो पिपिटीमा भन्दाखेरि फिफा विश्वकप 2026 मा सहभागी हुने इतिहासकै सबैभन्दा कम उमेरका कान्छा खेलाडी को हुन्? अनि यसको राइट एन्सर हो, अब अप्सनहरू हेरौँ, पाउ कुर्बासी, गिलबर्टो मोरा, यामान लामिन या लामिन यामाल, जुड बेलिङमेन बेलायतका है। र यसको राइट एन्सर चाहिँ गिलबर्टो मोरा हो है, यो कुरा याद राख्नुहोला। गिलबर्टो मोरा चाहिँ 17 वर्षका, मेक्सिको 17 वर्षका खेलाडी है। यिनी चाहिँ सबभन्दा यङ्गेस्ट प्लेयर। अहिले चाहिँ हामी ओल्डेस्ट प्लेयरको बारेमा पनि चर्चा गर्छौँ, तर यङ्गेस्ट प्लेयर भन्यो भने गिलबर्टो मोरा भन्छौँ हामी। नेपालीमा सम्झिनको लागि मोरा सबभन्दा कान्छो खेलाडी थियो भनेर हामी याद गर्न या सम्झिन सक्छौँ है। त्यसपछि म नेक्स्ट क्वेसनतर्फ हजुरहरूलाई, पाउ कुर्बासी पनि धेरै वर्षको होइन, लामिन यामाल आफै पनि 19 वर्षको मात्रै हो, तर यिनी चाहिँ कति वर्षका थिए भन्दाखेरि 17 वर्षका थिए खेल्दाखेरि, वर्ल्ड कप खेल्दाखेरि है। ल, अहिले पनि 17 वर्षको छन् होला। ल, नेक्स्ट क्वेसनतर्फ म हजुरहरूलाई लिएर जान चाहन्छु। नेक्स्ट क्वेसन हाम्रो के भनिरहेछ, 2026 का सबैभन्दा पाको खेलाडीको कुरा भइरहेछ। फिफा विश्वकप 2026 मा सहभागी हुने दुई सबैभन्दा बढी उमेरका पाका खेलाडीहरू को को हुन्?
अब यहाँ अप्सनहरू छन् लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डो, क्रेग गर्डन र क्रिस्टियानो रोनाल्डो, पेपे र उनाई सिमोन र वाल्टर जेगा र जियानी इन्फ्यान्टिनो। यसको राइट एन्सर चाहिँ के हो भन्दाखेरि सबभन्दा बढी क्रेग गर्डन र क्रिस्टियानो रोनाल्डो। क्रेग गर्डन चाहिँ स्कटल्यान्डका है, स्कटल्यान्डका गोलकिपर र क्रिस्टियानो रोनाल्डोको इन्ट्रोडक्सन दिइराख्नु पर्दैन तपाईँहरू। यिनी चाहिँ क्रेग गर्डन चाहिँ 43 वर्षका र क्रिस्टियानो रोनाल्डो भनेको 41 वर्षका छन् है। अनि यी दुईजना चाहिँ यो वर्ल्ड कप भरिकै सबभन्दा पाएको या सबभन्दा बढी उमेर भएको खेलाडीहरू थिए है। ल, यो सम्झिराख्नु होला। नेक्स्ट क्वेसन हाम्रो के छ भन्दाखेरि नेक्स्ट क्वेसनमा हामी जान्छौँ। नेक्स्ट क्वेसनले भनिरहेछ फिफा विश्वकप 2026 मा इतिहासमै पहिलो पटक 3वटा मस्कट राखिएको थियो, ती के के हुन्? हेर्नुहोस्, अब यो वर्ल्ड कप चाहिँ आयोजक राष्ट्रहरू 3वटा थियो, तपाईँहरू सबैजनालाई थाहा होला। एउटा चाहिँ अमेरिका भइहाल्यो युएसए, अर्को चाहिँ मेक्सिको भइहाल्यो, अनि मेक्सिको भइसकेपछि अर्को के भयो भन्दाखेरि क्यानाडा। तीनवटा देशको 16वटा सहरमा चाहिँ सञ्चालन भएको थियो, जसमा 11वटा अमेरिकाबाट, 3वटा मेक्सिको सहर थियो भने दुईटा कहाँको थियो भन्दाखेरि क्यानाडाको थियो। 16वटा सहरमा आयोजना भएको थियो। अब यो तिनै देशको आफ्नो छुट्टा छुट्टै मस्कटहरू थियो, त्यसैले 3वटा मस्कट थियो। र 3वटा मस्कट कुन कुन हुन्? फुटबल र स्टार हुन् कि फर्स्ट नम्बर अप्सन, मेपल जायु क्लच हुन् कि, लाइभ जकुमी र फुटिक्स हो कि, स्ट्राइकर जियानी र लियो हो कि? यसको राइट एन्सर सेकेन्ड नम्बरमा हामी देखिरहेछौँ, यो यसको राइट एन्सर। मेपल चाहिँ क्यानाडाको थियो, जायु चाहिँ मेक्सिको थियो, जायु भनेको ज्यागुवारलाई भन्छ जायु है, र क्लच भनेको इगल जस्तो हुन्छ, त्यो चाहिँ कहाँको थियो भन्दाखेरि अमेरिकाको थियो है भनेर हामीले बुझ्नुपर्छ। ल, नेक्स्ट क्वेसनतर्फ हामी लिएर गइरहेछौँ तपाईँहरूलाई। नेक्स्ट क्वेसन चाहिँ के छ भन्दाखेरि फिफा विश्वकप 2026 को संस्करणमा पहिलो ह्याट्रिक गर्ने खेलाडी को हुन्? र यसका अप्सनहरू के छन् भन्दाखेरि Lionel Messi from Argentina, Ousmane Dembele from France, Jonathan David from Canada र बुकायो साका फ्रम इङ्ल्यान्ड। यो चारजना मध्ये कसले मतलब पहिलो गर्न त यहाँबाट डेम्बेलेले पनि गरे हो र बुकायो साकाले पनि गरे हुन्, तर पहिलो ह्याट्रिक गर्ने खेलाडी को थिए भन्दाखेरि none other than the GOAT, greatest of all time, Lionel Messi थिए है। लियोनल मेसी अल्जेरियाको विरुद्ध भएको गेममा 3 गोल गर्नुभएको थियो अनि 3-0 ले अर्जेन्टिना त्यो गेम आफ्नो पहिलो खेलमै, अर्जेन्टिनाको त्यो वर्ल्ड कपकै पहिलो खेल थियो, गेम थियो, त्यसमा चाहिँ जित हासिल गरेको थियो है। ल, नेक्स्ट क्वेसनतिर म हजुरहरूलाई लिएर गइरहेको छु। नेक्स्ट क्वेसन हाम्रो के छ भन्दाखेरि नेक्स्ट क्वेसन हाम्रो छ फिफा विश्वकप इतिहासमा हालसम्म सबैभन्दा धेरै 3 पटक विश्वकप आयोजना गर्ने देश कुन हो? अप्सनहरू छ ब्राजिल, मेक्सिको, जर्मनी र इटली। र यसको राइट एन्सर छ हाम्रो मेक्सिको। मेक्सिको चाहिँ 3 पटक वर्ल्ड कप चाहिँ आयोजना गरेको छ है, त्यो कुरा याद राख्नु होला। सबभन्दा बढी पटक कुन देशले गरेको छ अहिलेसम्म? मेक्सिको। योपालि पनि मेक्सिको आयोजना थियो, 3वटा देश थियो, तर योभन्दा अगाडि पनि 2 पटक इतिहासमा गरिसकेको छ र यो मेक्सिको तेस्रो पटक थियो, त्यसैले यो कुरा याद राख्नु होला है। ल, नेक्स्ट क्वेसनतर्फ म हजुरहरूलाई लिएर जान चाहन्छु। नेक्स्ट क्वेसन के छ भन्दाखेरि हाम्रो नेक्स्ट क्वेसन फिफा विश्वकपको 25औं संस्करण, यो अहिलेको संस्करण जुन थियो त्यो याद राख्नु होला है, यो 23औं संस्करण थियो। तेइसौं संस्करण कहाँ भयो? 3वटा देशमा। तर यो 24 होइन कि 25औं संस्करणको कुरा भइरहेछ। 25औं संस्करण कहाँ हुन लागेछ? 25औं संस्करण साउदी अरेबियामा हुन लागेछ है। र 24औं संस्करणको कुरा गर्नुभयो भने 3वटा महादेश मिलेर त्यो आयोजना गरिरहेछ, त्यसमा अफ्रिका, युरोप र दक्षिण अमेरिका 3वटा महादेशका 6वटा देशले गरिरहेको छ है, गर्नेवाला छ। 2030 को 100 वर्ष पुरा भएको अवसरमा चाहिँ 3वटा महादेशले आयोजना गर्न लागेको छ। ल, नेक्स्ट क्वेसनतर्फ म हजुरहरूलाई लिएर जान चाहन्छु। र यदि 2030 को कुरा गर्दाखेरि 2030 को मैले भनिसकेँ महादेश 3वटा महादेशमा भइरहेछ है, त्यो पनि याद राख्नुहोला। र 2034 को साउदी अरेबियामा भइरहेछ। नेक्स्ट क्वेसन फिफा विश्व, ल अघिकै क्वेसन, अघिकै मैले जुन डिस्क्राइब गरेको थिएँ त्यो कुरा आइरहेछ है यो क्वेसनमा। फिफा विश्वकपको 100 वर्ष पुगेको अवसरमा सन् 2030 को आयोजना कति देशमा हुँदैछ? मैले अघि भनेको थिएँ 6वटा देशमा भइरहेछ है। अनि 6वटा देश मध्ये 3वटा महादेशबाट यो 6वटा देश हो है, एउटै महादेशबाट होइन कि एउटा अफ्रिका भइहाल्यो, अफ्रिकाको मोरक्कोतिर, र अर्को चाहिँ दक्षिण अमेरिका उरुग्वेमा, र अर्को चाहिँ हाम्रो युरोपका देशहरूमा पनि भइरहेछ। भने 3वटा महादेश र 6वटा देश मिलेर यो के गरिरहेछ, गर्नेवाला छ, 2030 को वर्ल्ड कप चाहिँ आयोजना गर्नेवाला छ। ल, नेक्स्ट क्वेसन के छ भन्दाखेरि हेरौँ।
नेक्स्ट क्वेसन, यो सबै क्वेसनहरू एकदम इम्पोर्टेन्ट हो। तपाईँहरू एक दुईचोटि यो भिडियो हेर्नुभयो भने तपाईँहरूलाई यादै हुन्छ है सबै क्वेसनहरू। 2026 विश्वकपको समूह चरणमा का कुनै पनि खेल पराजित नभए पनि बाहिरिएको एक मात्र अभागी टोली कुन हो? र यसको राइट एन्सर हाइटी हो, इरान, टर्की र पनामामा कुन छ भन्दाखेरि यसको राइट एन्सर भनेको इरान हो। बिचरा इरान अहिले वर्ल्ड वार भन्दैछु, वर्ल्ड कप दिमागमा छ, वारको कारणले पनि जुझिरहेछ र अहिले चाहिँ यो वर्ल्ड कप पनि उनीहरूको पक्षमा थिएन, एउटा गेम पनि नहारिकन बाहिर भयो। This is bad luck है, ब्याड लक थियो। त्यसैले हामी के भन्छौँ कि एउटा पनि खेल नहारिकन बाहिरिएको देश कुन थियो भन्दाखेरि इरान थियो। नेक्स्ट क्वेसन, हाम्रो नेक्स्ट क्वेसनले भनिरहेछ समूह चरणका सबै खेल जित्ने देश कुन कुन है। फिफा विश्वकप 2026 को समूह चरणमा आफ्ना सबै तीनवटै खेल जित्ने टोलीहरू कुन कुन हुन्? यसको अप्सनहरू छन् अर्जेन्टिना, फ्रान्स र मेक्सिको हुन् कि, स्पेन, इङ्ल्यान्ड र पोर्चुगल हुन् कि, ब्राजिल, जर्मनी र इटली हो कि, क्यानाडा, अमेरिका र पराग्वे हो कि। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर फर्स्ट हो। अनि तपाईँलाई अर्जेन्टिनाको फ्यानहरूलाई थाहा होला, अर्जेन्टिना ग्रुप स्टेजमा एउटा पनि गेम हारेन है। फ्रान्स खतरनाक फर्ममा थियो तर वर्ल्ड कप चाहिँ उचाल्न सकेन है। तर यो पालिको दावेदार टिम थियो र यस मेक्सिको पनि यो पालिको दावेदार अनि राम्रो टिम छँदैछ मेक्सिको, आयोजक टिम पनि थियो, आयोजक देश पनि थियो, राम्रो पर्फर्मेन्स थियो ग्रुप स्टेजमा, सबै गेमहरू जितेको थियो सबै देशहरूले। नेक्स्ट क्वेसन हाम्रो के छ भन्दाखेरि नेक्स्ट क्वेसनले हाम्रो भनिरहेछ फिफा विश्वकप 2026 प्रतियोगिताबाट सबैभन्दा पहिले बाहिरिने टोली कुन हो? मतलब फर्स्ट टाइममा सबभन्दा सुरुमै आउट हुने टोली कुन थियो भन्दाखेरि हाइटी थियो कि पनामा थियो कि कुरासाओ थियो कि जोर्डन थियो? अब हेर्नुहोस्, हाइटी, पनामा, कुरासाओ, जोर्डनमा यसको राइट एन्सर भनेको हाइटी हो। हाइटी सुरुमै, सबभन्दा सुरुमै चाहिँ बाहिर भएको हो र हाइटी र यो जोर्डन, कुरासाओ देशहरू फर्स्टचोटि, चारवटा देशहरू यस्ता थिए जो फर्स्टचोटि वर्ल्ड कपमा एपियर भइरहेको थिए है। र यो वर्ल्ड कपको विशेषता के थियो भन्दाखेरि योभन्दा अघिल्लो 2022 को वर्ल्ड कपमा 32वटा टिम थियो भने अहिले कतिवटा टोली थियो भन्दाखेरि 48वटा देश सहभागी थियो र जम्मा 104वटा खेल खेलाएको थियो है। 104वटा जम्मा 104वटा गेम के भएको थियो भन्दाखेरि भएको थियो है। त्यो कुरा पनि याद राख्नु होला। 12वटा समूह थियो, 12वटा समूह थियो र प्रत्येक समूहमा चार चारवटा टिमहरू राखेको र डिभाइड गरेको थियो त्यो समूहलाई है। यी कुराहरू एकदम इम्पोर्टेन्ट छ, मैले लेखेको तपाईँहरू सम्झिराख्नु होला। नेक्स्ट क्वेसनतिर म लगिरहेको छु हजुरहरूलाई। नेक्स्ट क्वेसनले हाम्रो के भनिरहेछ, नकआउट पुग्ने पहिलो टोली, नकआउट पुग्ने पहिलो टोली कुन थियो? अनि नकआउट पुग्ने पहिलो टोली भनेको मेक्सिको थियो है। सबभन्दा सुरुमा नकआउट चरणमा पुग्ने टोली कुन थियो? मेक्सिको। मेक्सिको यो पालिको वर्ल्ड कपको पर्फर्मेन्स राम्रै थियो, हुन त उसमा सेमी फाइनलसम्म पुग्न सकेन तर नकआउटको स्टेजसम्म, सुरुको जो नकआउटको स्टेजहरू थियो त्यसमा चाहिँ राम्रै पर्फर्मेन्स गरेको थियो। सुरुमै चाहिँ मेक्सिको पुगेको थियो, आफ्नो ग्रुप स्टेजमा एउटा पनि गेम हारेको थिएन मेक्सिकोले। त्यसैले राइट एन्सर के हो यसको? मेक्सिको। नेक्स्ट क्वेसन हेर्नुहोस् त। नेक्स्ट क्वेसनले के भनिरहेछ हाम्रो, 2026 फिफा विश्वकप 2026 को ऐतिहासिक उद्घाटन खेल मेक्सिको सिटीको कुन प्रसिद्ध रङ्गशालामा खेलाइएको थियो? र यसको राइट एन्सर मेटलाइफ रङ्गशाला। तपाईँहरूलाई नाम याद होला, हल्का हल्का सम्झिनु। मेटलाइफ फुटबलको यदि फ्यान हुनुहुन्छ भने तपाईँहरूलाई थाहा होला मेटलाइफ रङ्गशाला, एस्टेका रङ्गशाला, लुसेल रङ्गशाला वा बेम्बली रङ्गशाला। यसको राइट एन्सर हो पहिलो गेम चाहिँ एस्टेका रङ्गशालामा भएको थियो। र यो ऐतिहासिक ग्राउन्ड किन भनिन्छ भन्दाखेरि यही ग्राउन्डमा चाहिँ पेलेदेखि लिएर म्याराडोनाहरू समेत फुटबल वर्ल्ड कपहरू खेलेका छन् र अहिले 2026 को उद्घाटन खेल पनि यही भयो। त्यसैले यसलाई ऐतिहासिक ग्राउन्डको रूपमा लिइन्छ है। ल नेक्स्ट क्वेसन चाहिँ हाम्रो के रहेछ भन्दाखेरि ल फिफा विश्वकप 2026 को नकआउट राउन्ड 32 चरणको पहिलो खेल कुन कुन देशबीच खेलाइएको थियो? र यसको राइट एन्सर के छ भन्दाखेरि पहिला अप्सन हेरौँ, क्यानाडा र दक्षिण अफ्रिका, मेक्सिको र दक्षिण अफ्रिका, अमेरिका र इरान, स्पेन र अर्जेन्टिना। र यसको राइट एन्सर के छ भन्दाखेरि क्यानाडा र दक्षिण अफ्रिका। दक्षिण अफ्रिका पनि सुरु सुरुको ग्रुप स्टेजमा राम्रो पर्फर्मेन्स थियो दक्षिण अफ्रिकाको र जब नकआउट चरणमा जाँदाखेरि पहिलो खेल चाहिँ कुन दुईटा देशको भएको थियो भन्दाखेरि क्यानाडा आयोजक देश थियो, क्यानाडा र साउथ अफ्रिकाको चाहिँ पहिलो गेम भएको थियो। नकआउटको कुरा गर्दैछु है। फेरि वर्ल्ड कपको पहिलो गेम म भनिरहेको छु, अघि पनि क्वेसन आएको थियो, वर्ल्ड कपको पहिलो गेम चाहिँ साउथ अफ्रिका र मेक्सिको बिच भएको थियो है, जुन गेम मेक्सिकोले जितेको थियो। ल नेक्स्ट क्वेसनतर्फ म हजुरहरूलाई लिएर जान चाहन्छु। नेक्स्ट क्वेसनले के भनिरहेछ, विश्वकप फुटबलको इतिहासमा हालसम्मका सबै 23 संस्करण नै खेल्ने विश्वकै एक मात्र मुलुक कुन हो? 23वटा अहिलेसम्म संस्करण पुरा भएको छ। तपाईहरुलाई एउटा जानकारी दिन चाहन्छु, सन् 1930 देखि स्टार्ट भएको वर्ल्ड कप र यो चाहिँ हाम्रो 2026 हो। 1930 देखि 2026 सम्म 23वटा फुटबल वर्ल्ड कप भइसकेको छ। हरेक 4 वर्षमा फुटबल वर्ल्ड कप हुन्छ। 2 वर्ष दुईटा फुटबल वर्ल्ड कप वर्ल्ड वारको कारणले ग्याप पनि भयो हो, सेकेन्ड वर्ल्ड वारको कारणले गर्दाखेरि। मतलब 23 का 23मा सहभागी हुने देश या क्वालिफाई गर्ने देश एउटै हो, जसको नाम ब्राजिल, फुटबलको हब भनेर चिनिन्छ। फुटबल नाम लिने बित्तिकै यदि कुनै देशको नाम दिमागमा हाम्रो आउँछ त्यो ब्राजिल हो है। त्यसैले ब्राजिल 23 का 23 संस्करणहरू खेलेको देश हो। नेक्स्ट क्वेसनतर्फ म हजुरहरूलाई, र सबभन्दा बढी 5 पटक जित्ने पनि यही हो। जर्मनीले 4 पटक जितेछ, इटलीले पनि 4 पटक वर्ल्ड कप जितेछ, अर्जेन्टिनाले 3 पटक जितेको थियो। यो पटक जितेको भए 4 पटक हुन्थ्यो, तर दुर्भाग्यवश हार्न पुग्यो। ल, यो कुरा पनि याद राख्नु होला। ब्राजिलले 5 पटक, इटलीले पनि 4 पटक, जर्मनीले पनि 4 पटक र अर्जेन्टिनाले कति पटक विश्वकप जितेछ भन्दाखेरि 3 पटक। र स्पेन योपालि जितेर 2010मा पनि जितेको थियो, योपालि पनि जित्यो, 2 पटक जितेछ है स्पेनले। नेक्स्ट क्वेसनले हाम्रो के भनिरहेछ भन्दाखेरि फिफा विश्वकप 2026मा जम्मा कति गोलहरू भएका थिए? यो इतिहासकै सबैभन्दा बढी गोल भएको विश्वकप हो। यसको राइट एन्सर भनेको 307 हो। 172 गोल, 240 गोल, 308 गोल र 350 गोल। नै, यसको राइट एन्सर 308 गोल हो। र इतिहासकै जति वर्ल्ड कप भएको छ फुटबल वर्ल्ड कप, त्यो सबभन्दा बढी गोल चाहिँ यो फुटबल वर्ल्ड कपमा भएको थियो। Due to the number of nation and number of गेमको कारणले गर्दा पनि यो गोलको सङ्ख्या तपाईँहरू बढी देखिराख्नुभएको छ। मैले अघि भनिसकेको छु, अहिलेको वर्ल्ड कपमा 48वटा देश सहभागी थिए टोली, र 48वटा देशबाट देशहरूको बिचमा 104वटा गेम चाहिँ खेलाइयो है। पुरै वर्ल्ड कपभरिमा कतिवटा गेम भयो? 104वटा। त्यो कुरा याद राख्नु होला। र जम्मा गोल कति भयो भन्दाखेरि 308। नेक्स्ट क्वेसनतर्फ म हजुरहरूलाई लिएर जान चाहन्छु। नेक्स्ट क्वेसनले हाम्रो के भनिरहेछ भन्दाखेरि, नेक्स्ट क्वेसनले हाम्रो भनिरहेछ फिफा विश्वकप 2026मा सहभागी देशहरूमध्ये एक गोल समेत गर्न नसकी बाहिरिएको एक मात्र राष्ट्र कुन हो? अब बिचराहरू अब के गर्ने, एक गोल पनि हान्न नसकेको देशको कुरा भइरहेछ। हाइटी हो कि जोर्डन हो कि पनामा हो कि कुरासाओ हो? अब यसको राइट एन्सर चाहिँ हामी के भन्छौँ, पनामा। पनामा चाहिँ सहभागी थियो वर्ल्ड कपको टोलीको हिसाबले, तर एउटा पनि गोल नगरिकन डाइरेक्ट चाहिँ ग्रुप स्टेजबाटै बाहिरिएको हो है। ल, यस्तै हुन्छ कहिलेकाहीँ फुटबलमा। नेक्स्ट क्वेसनतर्फ म हजुरहरूलाई लिएर जान चाहन्छु। अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफाको स्थापना कालका पहिलो अध्यक्ष को थिए? अब यो चाहिँ पास्टबाट हाम्रो एउटा क्वेसन छ, पहिलो अध्यक्षको कुरा गर्दैछ र पहिलो अध्यक्ष चाहिँ रोबर्ट ग्युरिन थिए फ्रान्सका। र हालको अध्यक्षको कुरा गर्नुभयो भने यिनीसँग दुईटा नागरिकता छ है, स्विजरल्यान्ड र इटलीको छ। र यिनको नाम के छ भन्दाखेरि अहिलेको वर्तमान अध्यक्षको फिफाको जियानी इन्फ्यान्टिनो, जियानी इन्फ्यान्टिनो यिनको नाम हो है, अहिलेको वर्तमान फिफाको अध्यक्षको। यो कुरा याद राख्नु होला है, जियानी इन्फ्यान्टिनो। दुई देशका नागरिकता छ यिनीसँग नागरिक हुन्, एउटा इटली र अर्को स्विजरल्यान्ड। नेक्स्ट क्वेसन, फिफा विश्वकप 2026मा जम्मा कतिवटा ह्याट्रिकहरू भएका थिए? अब फिफा विश्वकपमा जम्मा चाहिँ योपालिको विश्वकपमा चारवटा, दुईवटा, तिनवटा, चारवटा या पाँचवटा, चारवटा ह्याट्रिक भयो हो। जस्तै अघि तपाईँहरूले नाम सुन्नुभएको थियो होला, चारवटा मध्ये लियोनल मेस्सी एउटा भइहाले, डेम्बेले, साका अनि एउटा सायद म नाम बिर्सिरहेको छु, क्यानाडाको कुनै प्लेयर छन्, तपाईँहरू सर्च गर्नुहोला। तिनजनाको नाम मैले भनिसकेको छु, चौथो नाम तपाईँहरू सर्च गर्नुहोला को थिए भनेर है। ल, पहिलो मैले ह्याट्रिकको कुरा गरिसकेको छु, कसले गरेको थिएँ भन्दाखेरि लियोनल मेस्सी। नेक्स्ट क्वेसनतर्फ म हजुरहरूलाई लिएर जान चाहन्छु। नेक्स्ट क्वेसन के छ भन्दाखेरि फ्रान्सको ओस्माना डेम्बेलेले नर्वे विरुद्ध 32 मिनटभित्रै गरेको ह्याट्रिक विश्वकप इतिहासको कतिौँ छिटो ह्याट्रिक हो? यो दोस्रो छिटो ह्याट्रिक हो। यहाँ पनि लेखेको छ दोस्रो छिटो ह्याट्रिक, दोस्रो छिटो ह्याट्रिक 32 मिनटमा, तर योभन्दा अगाडि 24 मिनटमा एउटा प्लेयरले गरिसकेछ है। त्यो 1954को कुरा हो, अहिले त्यो क्वेसन पनि आउँछ। तर यो चाहिँ फ्रान्सको ओस्माना डेम्बेलेले गरेको दोस्रो छिटो ह्याट्रिक हो है। वर्ल्ड कपको 32 मिनटमा आफ्नो 3वटा गोल चाहिँ पुरा गरिसकेका थिए है। नेक्स्ट क्वेसनतर्फ म हजुरहरूलाई लिएर जान्छु। अनि यो क्वेसन विश्वकप इतिहासमा 24 मिनटभित्रै सबैभन्दा छिटो ह्याट्रिक, मैले अघि भनेको थिएँ 24 मिनटमै गरेका थिए, ह्याट्रिक गर्ने एरिक प्रोबस्ट कुन देशका खेलाडी हुन्? अस्ट्रियाका खेलाडी थिए यिनी र यिनले 1954मा चाहिँ 24 मिनटभित्र नै आफ्नो ह्याट्रिक चाहिँ पुरा गरिसकेका थिए है। यो कुरा पनि इतिहासबाट पनि एउटा फुटबलको इतिहासबाट पनि फिफा वर्ल्ड कपको इतिहासबाट पनि एउटा क्वेसन मैले राखेको छु यहाँ है। ल नेक्स्ट क्वेसन चाहिँ 2026सँगै रिलेटेड हुन्छ। 2026को फिफा विश्वकप 2026मा ह्याट्रिक गर्ने चार खेलाडीहरू को को हुन्? अब यहाँ नाममै छ, मैले अघि नाम बिर्सिरहेको थिएँ, जोनाथन नाम हो उनको। मेसी, जोनाथन, डेम्बेले र साका। फर्स्टै नम्बरमा हाम्रो अप्सन सही छ। Messi from Argentina, Jonathan from Canada, Dembele from France र साका फ्रम इङ्ल्यान्ड। चारजनाले चाहिँ ह्याट्रिक गरेका थिए, तिनीहरूको नाम चाहिँ सम्झिराख्नु होला। काइलियन एम्बापेले सबभन्दा बढी गोल गरे हुन् तर ह्याट्रिक चाहिँ गर्न सकेनन् है। रोनाल्डोले त अब धेरै गोलै गरे नपाएनन्, सुरुमै उनको टिम चाहिँ आउट भयो। पोर्चुगलको योपालिको पर्फर्मेन्स त्यति राम्रो थिएन। हल्यान्डले पनि गोल गरे होइन है, हल्यान्ड the bull धेरै राम्रो performance, fourth highest goal scorer of this World Cup, तर ह्याट्रिक चाहिँ गर्न सकेनन् है। ल यसको राइट एन्सर के हो? मेसी, जोनाथन, डेम्बेले र साका, चारजनाले के गरेका थिए भन्दाखेरि यो वर्ल्ड कपमा ह्याट्रिक गरेका थिए। नेक्स्ट क्वेसन, गोल नखाई खेलेको सबैभन्दा लामो समय 519 मिनटको नयाँ फिफा विश्वकप रेकर्ड कसको नाममा छ? र यो चाहिँ यो रेकर्ड अब उनाई सिमोनको छ कि वाल्टर जेगाको छ कि जोसिमार जोसेफ एभोरा डियर्स क्याप भर्डेको, यिनको नाम पनि एकदम चर्चामा थियो। यो पालिको गोलकिपरहरूमा एकदम उत्कृष्ट प्रदर्शन गरेमा यिनको नाम पनि थियो। र इमिलियानो मार्टिनेज अर्जेन्टिनाको, यिनको नाम त थाहा होला तपाईँले, 2022 को वर्ल्ड कप जिताउनमा यिनको प्रमुख भूमिका थियो। पेनाल्टी सुटआउट होस् या त्योभन्दा अगाडिको गोल उनको खुट्टाले छेकेको गोलको कुरा होस्। र यसमा चाहिँ हाम्रो राइट एन्सर के छ भन्दाखेरि उनाई सिमोन फ्रम स्पेन। अब स्पेनको तपाईँहरू डिफेन्डको बारेमा अब सबैजनालाई थाहा छ। फाइनल खेल पनि हामी हेऱ्यौँ, अर्जेन्टिनालाई लगभग लगभग सुटै गर्न दिए थिएन है, टार्गेटमा मतलब हान्नै दिए थिएन त्यति, मतलब एकचोटि पनि मेसीको खुट्टामा बल पुगेर गोलसम्म, गोल पोस्टसम्म पुगेको मैले देखेन है। मतलब यिनीहरूको डिफेन्डर यति स्ट्रङ छन् स्पेनका कि 519 मिनटसम्म उनाई सिमोनले अहिलेसम्म मतलब गोल नखाइकन यो वर्ल्ड कपमा रेकर्ड कायम गरे हुन्। यिनी चाहिँ स्पेनका हुन् है उनाई सिमोन। र यिनले नै चाहिँ यो वर्षको गोल्डेन ग्लोभ जो कि उत्कृष्ट सर्वोत्कृष्ट कसलाई दिन्छ भन्दाखेरि गोलकिपरलाई दिन्छ। र यो पालिको गोलकिपर जो गोल्डेन ग्लोभ हुन्छ त्यो चाहिँ कसले प्राप्त गरेको थिए भन्दाखेरि उनाई सिमोन स्पेनबाटै प्राप्त गरेका थिए। ल नेक्स्ट क्वेसनतर्फ म हजुरहरूलाई लिएर जान चाहन्छु। नेक्स्ट क्वेसनले हाम्रो के भनिरहेछ भन्दाखेरि जियानी फिफा वर्तमान अध्यक्ष जियानी इन्फ्यान्टिनोसँग कुन कुन देशको दोहोरो नागरिकता रहेको छ? अब फिफाको अध्यक्षको कुरा मैले अघि गरेको थिएँ, यो क्वेसन म अघि नै डिस्क्राइब गरिसकेको छु। दुईटा देश स्विजरल्यान्ड र इटलीको छ है, स्विजरल्यान्ड र इटलीको। र फिफाको प्रधान कार्यालय पनि हेड अफिस पनि कहाँ छ भन्दाखेरि स्विजरल्यान्डको ज्युरिचमा छ है। दुई देशका नागरिकता छ यिनीसँग, इन्फ्यान्टिनोसँग। ल नेक्स्ट क्वेसनतर्फ म हजुरहरूलाई लिएर जान चाहन्छु। समुद्री जीवको नामाकरण गरेको थिएँ योपालि, हेर्नुहोस् यो क्वेसन चाहिँ याद राख्नुहोला। सन् 2026मा फेला पारिएको नयाँ समुद्री जीवको नाम अल्डिसा भोजिना कसको उत्कृष्ट प्रदर्शनको सम्मानमा राखिएको हो? अब यो चाहिँ मैले अघि भनेको थिएँ केप अफ भर्डेका गोलकिपरको निकै चर्चा थियो, किनकि उनले धेरै गोलहरू सेभ गरेका थिए आफ्नो देशको लागि। र उनको नाम के हो भन्दाखेरि रियल नेम जोसिमार जोजे एभोरा डियस, गोलरक्षक, goalkeeper of Cape of Verde भनेर याद राख्नु होला। कसको सम्मानमा? जोसिमार जोजे एभोरा डियसको नाममा सम्मानमा एउटा समुद्री जीवको नाम के राखेको भन्दाखेरि अल्डिसा भोजिना। नेक्स्ट क्वेसनतर्फ म लिएर जान चाहन्छु हजुरहरूलाई। नेक्स्ट क्वेसन के छ भन्दाखेरि विश्वकप 2026 को फाइनल खेल खेलाउने मुख्य रेफ्री को थिए? र यो पालिको वर्ल्ड कपमा रेफ्रीहरू पनि निकै चर्चामा थिए। अर्जेन्टिना र इजिप्टको गेममा रेफ्रीले निकै गाली खानु परेको थियो दर्शकहरूको, समर्थकहरूको। अर्जेन्टिनाका एन्टी अर्जेन्टिना फ्यानहरूले लास्टै गाली गरेका थिए, पोर्चुगलका फ्यानहरूले पनि गाली गरेका थिए, अरू देशका फ्यानहरूले पनि निकै कुरा काटेको थिए। र तर यो क्वेसन के भनिरहेको छ भन्दाखेरि फाइनल खेलको रेफ्री को थिए भन्दाखेरि यसको राइट एन्सर हो स्लाभको भिन्चिक भनेको स्लोभानियाको स्लाभको भिन्चिक थिए। नाम याद राख्नु होला, स्लाभको भिन्चिक स्लोभेनियाका रेफ्री थिए यो वर्ल्ड कपमा गेम खेलाएका। कुन गेम? फाइनल गेम है। ल नेक्स्ट क्वेसनतर्फ म हजुरहरूलाई लिएर जान चाहन्छु। नेक्स्ट क्वेसन, फिफा विश्वकप 2026मा एउटै खेलमा गरेको सर्वाधिक गोल सङ्ख्या कति हो? र यसको राइट एन्सर हो 10 गोल। र त्यो 10 गोल चाहिँ तेस्रो स्थानको लागि जुन गेम भएको थियो फ्रान्स र इङ्ल्यान्ड र इङ्ल्यान्डको बीचमा तेस्रो स्थानको लागि जुन भएको थियो, इङ्ल्यान्डले 6 गोल हानेको थियो र फ्रान्सले उताबाट 4 गोल फर्काएको थियो। भनेको जम्मा कतिवटा? 10वटा गोल भएको थियो है। त्यो सबभन्दा सर्वाधिक गोल भएको गेम थियो। ल, नेक्स्ट क्वेसनतर्फ म हजुरहरूलाई लिएर जान चाहन्छु। नेक्स्ट क्वेसनले हाम्रो के भनिरहेको छ, फिफा विश्वकप 2026 का लागि तय गरिएको आधिकारिक म्याच बलको नाम के हो? र यसको अप्सनहरू छन्। बलको नाम हरेक वर्ष फिफाको वर्ल्ड कप खेलाउँदाखेरि बलको नाम तय गरेको हुन्छ, यो वर्ष पनि तय गरेको थियो। अप्सनहरू अल रिहला, ट्रियान्डा, ज्याबुलामी र अन्डा भनेर चारवटा अप्सन छ। यसको राइट एन्सर हो ट्रियान्डा। ट्राईबाट ट्राइएन्डा भन्छौँ, ट्राईबाट मतलब तीनवटा देशमा आयोजना भएको कारणले त्यो गोल बलको नाम के थियो? ट्राइएन्डा। र यो कुन कम्पनीले बनाएको थियो बल? एडिडास कम्पनीले बनाएको थियो, एडिडास कम्पनीको थियो। र कुन देशमा निर्माण भएको थियो यो बल, कुन देशमा बनाएको थियो भन्दाखेरि पाकिस्तानमा यो बललाई बनाएको थियो भनेर पनि याद राख्नुहोला। Pakistan is not a football nation, football playing nation, तर बल चाहिँ त्यहीँ बनेको थियो है, त्यो कुरा याद राख्नुहोला। कुन कम्पनी? एडिडास। नेक्स्ट क्वेसनतर्फ म हजुरहरूलाई लिएर जान चाहन्छु। नेक्स्ट क्वेसनले हाम्रो के भनिरहेछ? नेक्स्ट क्वेसनले हाम्रो भनिरहेछ, फिफा विश्वकप 2026 का लागि विश्वकप फुटबल प्रतियोगितामा छनौट हुने सबैभन्दा पहिलो देश कुन हो? ब्राजिल हो कि जापान हो कि स्पेन हो कि इरान हो? र यसको राइट एन्सर छ जापान। सर्वप्रथम चाहिँ जब क्वालिफाइङ म्याचहरू हुन्छ, सर्वप्रथम क्वालिफाई गरेको देश कुन थियो भन्दाखेरि जापान थियो है। जापान चाहिँ प्रथम क्वालिफाई हुने देश थियो 2026 को लागि। नेक्स्ट क्वेसन हाम्रो के भनिरहेको छ, फिफा विश्वकप 2026 को आधिकारिक लोगो कहिले सार्वजनिक गरेको थियो? र यसको राइट एन्सर छ 2023 मे 18। लोगो चाहिँ कहिले सार्वजनिक गरेको थियो? 2023 मे 18 मै, 22 को वर्ल्ड कप सकिएको लगत्तै एक वर्षपछि चाहिँ त्यो के लोगो सार्वजनिक गरेको थियो। र मस्कटको कुरा मैले भनिसकेको छु, तीनवटा देशले तीनवटा डिफ्रेन्ट डिफ्रेन्ट क्लचको डिफ्रेन्ट मेपलको ज्यागुआर भनेको तीनवटा देशले गरेको थियो। अब यो पालिको नारा के थियो, यो स्लोगन के थियो? We are 26 भनेर नारा थियो। र यो पालिको एन्थम सङको कुरा गर्छौँ, मेन सङ कुन थियो भन्दाखेरि दाई दाई, नेपाली भाषामा दाई भनेको दाजुलाई भन्छ, याद गर्न सजिलो हुन्छ। सकिराले गाएको थियो यो गीत दाई दाई भनेर यो पालिको गीत। जस्तै कि वर्ल्ड कपको Waka Waka this time for Africa थियो नि 2010 को, त्यस्तै चाहिँ यो पालिको सङ के थियो भन्दाखेरि दाई दाई। त्यो गीत पनि सकिराले गाएको थियो, यो गीत पनि कसले गायो भन्दाखेरि सकिराले नै गाएको थियो है। ल, नेक्स्ट क्वेसनतर्फ म हजुरहरूलाई लिएर जान चाहन्छु। नेक्स्ट क्वेसनले हाम्रो भनिरहेको छ, विश्वकप 2026 को उपाधि विजेताले कति पुरस्कार राशि प्राप्त गर्यो? र यसको राइट एन्सर छ $50 मिलियन, $50 मिलियन रुपियाँ, लगभग 4 अर्ब रुपियाँ जति कसले प्राप्त गर्यो भन्दाखेरि, 4 अर्ब भन्दाखेरि 6 अर्ब भनौँ नेपाली रुपियाँ प्राप्त कसले गर्यो भन्दाखेरि पहिलो $50 मिलियन। सेकेन्ड चाहिँ अर्जेन्टिनाले कति प्राप्त गर्यो होला? $33 मिलियन। र थर्ड हुने देशले कति प्राप्त गर्यो? $29 मिलियन है इङ्ल्यान्डले। इङ्ल्यान्ड थर्ड भएको थियो, तेस्रो स्थानमा थियो, ब्रोन्ज मेडल जो भन्छौँ तेस्रो स्थानमा इङ्ल्यान्ड भएको कारणले 29, पहिलोलाई 50, दोस्रोलाई 33 र तेस्रोलाई 29, याद राख्नु होला है। ल, नेक्स्ट क्वेसन हाम्रो के छ हेरौँ। नेक्स्ट क्वेसन हाम्रो विश्वकप फुटबल इतिहासमै नकआउट चरणको खेल खेल्ने सबैभन्दा बढी उमेरका खेलाडी को हुन्? Cristiano Ronaldo, Craig Gordon, Lionel Messi वा पेपे? यसको राइट एन्सर नकआउट चरण खेल्ने क्रिस्टियानो रोनाल्डो। एज अ होलमा यदि सोध्यो भने हामी के भन्छौँ? Craig Gordon. ग्रुप स्टेजको पनि कुरा गर्दाखेरि क्रेग गर्डन 43 वर्षका र क्रिस्टियानो रोनाल्डो 41 वर्ष 147 दिनका थिए है भनेको। तर ग्रुप स्टेजमा क्रेग गर्डन नाम लिन्छौँ हामी सबभन्दा पाको खेलाडी, तर नकआउट चरणमा कुन थियो भन्दाखेरि क्रिस्टियानो रोनाल्डो। याद राख्नु है, क्रिस्टियानो रोनाल्डो चाहिँ 41 वर्ष 147 दिनमा हुँदाखेरि पनि नकआउट स्टेजको गेम खेल्नु भएको थियो। फिफा विश्वकपको इतिहासमा लगातार 9वटा खेलहरूमा गोल गर्ने एकमात्र विश्व प्रसिद्ध खेलाडी को हुन्? यो क्वेसन सायद अघि पनि आइसकेको छ, लियोनल मेस्सी मैले भनिसकेको छु। 9 अगाडिको पनि 2022मा पनि लगातार गोल गरेर आएको थिए, फाइनलमा पनि उनले गोल हानेकै थिए, 2 गोल सायद हानेको थिए। सँगसँगै यो वर्षको गेमहरूमा पनि सुरुका गेमहरूमा हानेको कारणले, गोल हानेको कारणले लगातार 9वटा गेममा चाहिँ गोल हान्नु भएको थियो। त्यसपछि अर्को क्वेसन, फुटबल खेलाडीहरूद्वारा फिफा विश्वकप इतिहासमा सर्वाधिक 22 गोल गर्ने खेलाडी को हुन्? सर्वाधिक 22 गोल गर्ने खेलाडी चाहिँ यहाँ मैले गोल सङ्ख्या पनि लेखिदिएछु। राइट एन्सर चाहिँ यो सबैजनालाई यो एकदम सजिलो क्वेसन पनि छ, तपाईँहरू सबैजनालाई थाहा होला, किलियन एम्बापे यो वर्षको फुटबलमा 10 गोल गर्नुभएको थियो र 3वटा वर्ल्ड कप खेल्दाखेरि 22 गोल 22वटा गरिसकेका छन्। त्यसपछि लियोनल मेस्सी 21वटा, मिरोस्लाभ क्लोज 16वटा गरेका थिए भने क्रिस्टियानो रोनाल्डोले 15वटा गोल गरेका थिए। भनेको 22वटा गोल गरेर सर्वाधिक वर्ल्ड रेकर्ड भनौँ, विश्व रेकर्ड कीर्तिमान कायम राख्ने खेलाडी हुन् किलियन एम्बापे फ्रम फ्रान्स। पिएसजीको लागि खेल्थे, अहिले सायद म्याड्रिडको, रियल म्याड्रिडको लागि खेल्छन्, हेर्नु होला है। ल, नेक्स्ट क्वेसनतर्फ म हजुरहरूलाई लिएर जान चाहन्छु। नेक्स्ट क्वेसन, विश्वकप 2026 फाइनल मितिको बारेमा सोधिरहेछ। विश्वकप 2026 को स्पेन र अर्जेन्टिना बिचको फाइनल भिडन्त कहिले भएको थियो? यसको राइट एन्सर हो 2026 जुलाई 19, 12:45 देखि थियो। उतातिर जुलाई 19 थियो, हाम्रोतिर जुलाई 20 भइसकेको थियो, तर जुलाई 19 हामीहरू कति दिनको लागि यो वर्ल्ड कप चलेको थियो? 39 दिन, 39 डेज। स्टार्ट कहिले भएको थियो? 11 जुनमा भएको थियो 2026मा। त्यो कुरा पनि याद राख्नु होला, त्यो कुरा पनि याद राख्नु होला है। 11 जुन 2026मा 39 दिनको लागि यो वर्ल्ड कप चल्यो, कन्टिन्यू रह्यो है। नेक्स्ट क्वेसनतर्फ म हजुरहरूलाई लिएर जान चाहन्छु। गोल्डेन बुट विजेताको फिफा विश्वकप 2026मा सर्वाधिक 10 गोल गरेर गोल्डेन बुट विजेता बन्न सफल खेलाडी को हुन्? यसको राइट एन्सर किलियन एम्बापे हो, 10 गोल। त्यसपछि लियोनल मेस्सी 8 गोल गरेका थिए, यिनलाई चाहिँ सिल्भर बुट दिया हुन्। सिल्भर बुटको कुरा गरौँ। सँगसँगै जुड बेलिङटनले 7वटा गोल गरेका थिए, यिनलाई चाहिँ ब्रोन्ज बुट दिया हुन् फिफा। र अर्लिङ हालान्डले पनि कतिवटा गोल गरेका थिए भन्दाखेरि 7वटा, तर यिनले केही पाएनन्। भनेको किलियन एम्बापे 10वटा, म्याक्सिमम 10वटा गोल, त्यसपछि लियोनल मेस्सी 8वटा, जुड बेलिङमेन इङ्ल्यान्डका यिनले 7वटा गोल गरेका थिए, ब्रोन्ज बुट पाए र अर्लिङ हालान्ड यी 4जना टप स्कोरर थिए यो वर्ल्ड कपको, त्यो कुरा याद राख्नुहोला। ल, नेक्स्ट क्वेसनतर्फ म हजुरहरूलाई लिएर जान चाहन्छु। अनि लियोनल मेस्सीले सिल्भर बुट होइन कि सिल्भर बल पनि पाए हुन् है। सिल्भर बल भनेको गोल्डेन बल भनेको सर्वोत्कृष्ट प्लेयर टुर्नामेन्टको, र त्यसपछि सिल्भर बल जो नेक्स्ट सर्वोत्कृष्ट, सेकेन्ड सर्वोत्कृष्टलाई दिइन्छ, त्यो पनि पाए हुन् है। र नेक्स्ट क्वेसनतर्फ म र किलियन एम्बापेले ब्रोन्ज बल पाए हुन् है, फेरि यो कुरा याद राख्नु होला, bronze ball Kylian Mbappe, silver boot र silver ball Lionel Messi, bronze ball Kylian Mbappe, golden boot Kylian Mbappe, याद हुन्छ, याद राख्नु होला है। ल, नेक्स्ट क्वेसनतर्फ म हजुरहरूलाई लिएर जान चाहन्छु। फिफा 2026 वर्ल्ड कपको सर्वश्रेष्ठ खेलाडीको गोल्डेन बल उपाधि कसलाई प्रदान गर्यो? एम्बापेलाई, लियोनल मेस्सीलाई, रोड्रिगोलाई वा लेमिन यामाललाई? यसको राइट एन्सर छ रोड्रिगो, स्पेनका कप्तान यिनी, स्पेनका कप्तान, र यिनले उत्कृष्ट खेल देखाएथे। गोल त धेरै गरेनन्, तर पासहरू, एसिस्टहरू धेरै गरेको कारणले गर्दाखेरि उत्कृष्ट खेल देखाएको कारणले र यिनको देश, यिनको टोली विजयी टोली पनि भयो, च्याम्पियन पनि भयो, त्यो हिसाबले पनि रोड्रिगोलाई चाहिँ हर्नान्डेज रोड्रिगेज नाम हो यिनको, तर सानोमा हामी के भनेर चिन्छौँ? रोड्रिगो स्पेनका है। त्यो कुरा याद राख्नुहोला। सर्वोत्कृष्ट खेलाडीलाई गोल्डेन बल दिइन्छ, त्यो हामीलाई थाहा छ भने दोस्रो सर्वोत्कृष्ट सिल्भर बल कसले पाएको थियो भन्दाखेरि यो खेलाडीले, र ब्रोन्ज बल कसले पाएको थियो भन्दाखेरि किलियन एम्बापेले। त्यो कुरा पनि याद राख्नुहोला। बुटको कुरा गरिरहेको छैन, गोल्डेन बुट पाउने फेरि एम्बापे हुन् है, र सिल्भर बुट पाउने को हुन्? लियोनल मेस्सी हुन्। नेक्स्ट क्वेसनतर्फ म हजुरहरूलाई लिएर गइरहेको छु। अन्तर्राष्ट्रिय फुटबल महासङ्घको स्थापना फ्रान्सको पेरिसमा कहिले भएको थियो? यो क्वेसन सोधिरहेको छ हामीलाई। फिफाको स्थापना कहिले भएको थियो? फ्रान्सको पेरिसमा 7वटा देशहरू मिलेर फिफाको स्थापना गरे हो। यसको राइट एन्सर छ सन् 1904 मे 21मा। तर पहिलो वर्ल्ड कप चाहिँ कहिले आयोजना भयो? 1930मा है। त्यो कुरा याद राख्नु होला। उरुग्वेले त्यो वर्ल्ड कप जितेको थियो। नेक्स्ट क्वेसनतर्फ म हजुरहरूलाई लिएर जान चाहन्छु। नेक्स्ट क्वेसनले हाम्रो के भनिरहेछ भन्दाखेरि, नेक्स्ट क्वेसनले हाम्रो भनिरहेछ विश्वकपको इतिहासमा 6वटा फरक फरक विश्वकपमा गोल गर्ने विश्वकै एकमात्र खेलाडी को हुन्? र यसको राइट एन्सर छ यसको क्रिस्टियानो रोनाल्डो फ्रम पोर्चुगल। उनी 2006 देखि 2026 सम्म प्रत्येक वर्ल्ड कपमा पोर्चुगल सहभागी थियो र उहाँ पोर्चुगलको टोलीबाट सहभागिता जनाउनु भएको थियो र हरेक वर्ल्ड कपमा कुनै न कुनै गेममा गोल गरेकै थिए है। त्यसैले 6 लगातार वर्ल्ड कपमा गोल गर्ने एक मात्रै खेलाडी को हुन्? क्रिस्टियानो रोनाल्डो। 2006मा पनि, 2010, 2014, 2018, 2022 र अहिले 2026। सरी, नेक्स्ट क्वेसनतर्फ म हजुरहरूले लिएर जान चाहन्छु। ल, नेक्स्ट क्वेसन छैन, यति नै हाम्रो क्वेसन थियो। र मलाई के आशा छ भन्दाखेरि यो सबै क्वेसनहरू तपाईँहरू हेर्नुभएछ भने तपाईँहरूलाई वर्ल्ड कपको समग्र कुराहरूको बारेमा धेरै आइडिया भयो होला। एउटा कुरा म के लेख्न चाहन्छु यहाँ जाँदा जाँदै भन्दाखेरि फाइनल खेल चाहिँ मेटलाइफ स्टेडियम न्यू जर्सीमा भएको थियो है। यो क्वेसन मैले राख्न छुटाएको छु, न्यू जर्सी युएसएमा भएको थियो, यो कुरा याद राख्नु होला। मेटलाइफ स्टेडियम न्यू जर्सीमा चाहिँ भएको थियो। यति क्वेसनहरू तपाईँहरूको अगाडिमा राखेर म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्, thank you, धन्यवाद, बाई बाई।